यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ चिकित्सक, मानव अधिकारवादी नेता, नागरिक समाजका अगुवा तथा राजनीतिक विश्लेषक डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
Thank you, thank you.
बालेन सरकारले एक महिना एक हप्ताको समय अब भन्नाले सरकार गठन भएको एक महिना एक हप्ता जति भइसकेको छ। जसरी यो सरकारको काम कारबाहीलाई लिएर विभिन्न टिका टिप्पणी भइराखेको छ, कसरी हेर्नु भएको छ? अहिले धमाधम सुकुम्बासी बस्तीहरू तपाईँकै यहीँ नजिकै पर्ने थापाथली सुकुम्बासी बस्ती क्लियर गर्यो, त्यसपछि अब सिनामङ्गल होइन मनोहरा, त्यसपछि यता गैरीगाउँ, अब तिनकुने गैरीगाउँको यो सुकुम्बासी बस्तीहरू जसरी धमाधम खाली गरिएको छ नि, यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
खाली गरिनु ठिक होला, तरिका बिल्कुल गलत, बिचल्ली भयो। तरिका यतिसम्म गलत भयो कि कमसेकम मेयर भएको बेलामा बालेन शाहले बुझेको कुरा अहिले प्रधानमन्त्री भएर आउँदाखेरि त त्यो त बुझिसक्नु पर्थ्यो नि त, त्यो आधारमा चल्नु पर्थ्यो पर्दैन थियो।
हो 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 हो
बिचल्ली गर्ने नेपालमा हो, त्यहाँ 70% त्यहाँ माफिया छन्, 70% ल्यान्ड माफिया छन्, पोलिटिकल पार्टीकै नेतृत्वले समातेका छन् त्यो।
हो
त 30-25% त जेन्युन सुकुम्बासी नेपाली छन्।
हो
ती भने नेपालमा नेपालीले जग्गा छैन भने कहाँ जाने नेपालीले,
हो असली भूमिहीनहरू हुन् उनीहरू।
कहाँ जाने उनीहरू, कहाँ जाने? इन्डियामा गएर बसोबास गर्ने, कहाँ जाने?
त्यही त, कतै न कतै त सेटल गराउनु पर्ला।
नेपाल गऱ्यो त त्यो पहिले सेटल गराएर है भूमिहीनमा दुखी हो नि त, दुखी नेपाली, भूमिहीन नेपाली भने दुखी नेपाली, दुखी नेपालीलाई पहिले दुःख निवारण गरेर उनलाई ठाउँ सानो दिएर मिलाइदिएर पहिले लगत काटेर आइडेन्टिफाई गरेर उनलाई चाहिँ बसोबास गर्ने ठाउँ दिइकन अझ सरकारले हेल्प पनि गर्ने, सानो सानो छाप्रो बनाउनु भए पनि हेल्प गरेर अनि उनलाई चाहिँ हेर्नु तपाईँहरू अब बस्नु चित्त बुझ्यो है, अब हामी तपाईँ अब त्यो हामी भत्काउँछ है होइन, त्यति गरेर राम्रोसँग गर्नुपर्ने बाबा।
ओहो ओहो ओहो
यति बुद्धि यिनलाई पुगेन, सोझे अनि डोजे चाहिँ होल्डिङ सेन्टरमा राखेछ भन्दा छ, ओ तिम्रो डाक्टरी मेडिकल जाँच गरेछ भन्दा छ, त्यो रबिस हो, त्यो रबिस हो।
हो
त्यो भनेपछि बिचल्ली गरे बिचाको हुन्छ मान्छेले कोठा सर्दाखेरि कति अप्ठ्यारो हुन्छ, वर्षौँदेखि बसोबास गरेको कुरा के काम?
ओहो थाक थलो बनाएर होइन, प्रेम त हुन्छ नि त उनीहरूलाई।
हेर्नुहोस्, तपाईँले 2/3 सरकार जनताले म्यान्डेट किन दियो?
हो
के खालि एउटै काम हो सरकारको नि बिचल्ली पार्दै भने नेपाली जनताको बिचल्ली पार्ने कि उनको उन्नति गर्ने?
ओहो
त्यतापट्टि केही पनि कुरै छैन। न त पोखराको विमानस्थल चलेको छ, न त भैरवाको चल्न सकेको छ।
हो
सिम्पल कुरा भने नि तपाईँलाई, न त अर्थतन्त्रमा के मजबुत भएको छ।
ओहो हो
अब अहिले म देख्छु आजको दिनमा छ कि खाडी युद्धले गर्दाखेरि अब यहाँ रेमिटेन्स घटिसक्यो, अब हामी यहाँ आन्तरिक उब्जनी छैन, आन्तरिक त पैसा उठाउने उपाय छैन भनेदेखि हामी त अब खत्तम होइन है।
हो ओहो हो
त्यो अवस्था नेपाल त्यो छ के उठो यी सुकुम्बासी हटाउँदैमा नेपालको प्रब्लम सल्भ हो त? नेपाल राष्ट्रको समस्या सल्भ हो त?
ओहो
भएन नि। के को लागि पठाएको त? 2/3 म्यान्डेट किन दिया त?
भन्नाले एकदमै हतारो गर्यो डाक्टर साहब यो होइन।
एकदम हतारो मात्र होइन,
लगत सङ्कलन त अहिले त सेनाले पो विवरण माग गरिरहेको थियो नि त, पत्राचार गरिरहेको छ पालिकाहरूलाई।
त्यो हेर्नुहोस् त, अब यो कम्प्लिट गल्ती होइन।
पार्टीले समेत अहिले हतार नगर्नु, अब चैत मसान्तसम्म चाहिँ सुकुम्बासीको व्यवस्थापन गर्नु, लगत सङ्कलन काम गर्ने पनि छिटो सकाउनु भनेको छ सरकारले, पार्टीले निर्देशन दिइरहेको छ अहिलेको बैठक।
अब कस्तो भयो भनेदेखि सरकारले पहिले नै स्टेप वाइज हुन्छ बाबा यस्तो काम त।
हो
तपाईँ आज ल त घरबाट निस्कि भन्नु त पाइँदैन। यहाँ 48 घन्टा नोटिस निकालिदियो, हेर्नुहोस् त कति अन्याय, कति अन्याय, कति अत्याचार भयो।
हो पानी परिरह्यो हेर्नु फेरि यस्तो बेलामा। हो
हो, नक्कलीको त के आपत्ति छैन, सातताले घर पनि देखियो, तर सक्कलीको त नेपालमा नेपालीले दुखी बनाउनलाई यिनलाई 2/3 म्यान्डेट दिएको हो त हामीले।
हो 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 रुवाबासी चलिरहेको छ डाक्टर साहब अहिले।
रुवाबास बिचल्ली छ, मान्छे आत्महत्या गरिसकेछन्, हेर्नुहोस् त।
हो, ती तिनजनाले आत्महत्या गरिसके।
अब यो पोल्दैन यिनीहरू, म त भन्छु धर्मको मुलुक हो यो, पोल्छ यिनीहरू त। हेर्नु होला, एक आँसुले पोल्छ डेफिनेटली।
ए आँसुले पोल्छ।
एउटा सतीको श्राप 200 वर्ष अगाडिको सतीको श्राप अहिले पोलिरहेको छ हामीले भनेदेखि नपोल्ला यिनीहरूलाई?
ओहो
पोल्छ, एक एकलाई पोल्छ। म त भन्छु यिनीहरूलाई, म त भविष्यवाणी गर्छु र यिनीहरूले एक एकले पोल्न पनि पर्छ, किनभने ज्यादै अन्याय गरे यिनीहरूले, अन्याय नै हो।
अन्याय नै भयो होइन। सोमबार मात्रै संसद पार्टीका अध्यक्ष हर्क साम्पाङ यो थापाथलीको सुकुम्बासी बस्ती, अब मनोहरा, सिनामङ्गल होइन, उता किर्तिपुरको होल्डिङ सेन्टर पनि पुगे। कसरी हेर्नु उनी चाहिँ म तपाईँहरूको पक्षमा छु, नआत्तिनुहोस्, हरेस नखानुहोस् भनेर उनले सान्त्वना दिइरहेका छन्। उनको भूमिकालाई कसरी हेर्नुभयो तपाईँ?
होइन, भएन, एकदम ठिक हो। तर उनीहरूले गर्न सक्ने केही पनि छैन। अहिले उनले सान्त्वना दिएका छन्, म नआत्तिनु, त्यो अत्यन्त अवस्था आइसक्यो। उनले के गर्ने, उनले डोजर रोक्न सक्दैन। यो त उयो चाइनामा त्यो टियानानमेन स्क्वायरमा चाहिँ नि चाइनिजको त्यत्रो फोर्ट ट्याङ्कको सामनेमा एउटा मान्छे बसेको थियो कि ह्युमन राइट्सको लागि, त्यो संसारभरि त्यो भाइरल भयो हो।
हो, चर्चामा आयो। हो।
अब हर्क साम्पाङ त्यो त गर्न सक्दैन भने बुलडोजरको अघि त अहिले हर्क साम्पाङ एक्लोले के पनि गर्न सक्दैन।
हो।
सो सान्त्वना दिनु ठिक हो, समर्थन देखाउनु एकदम जरुरी थियो, देखाए, तर नआत्तिनुहोस्, म के गर्छु भने के गर्ने, हटाइसके।
हो। हो।
यिनले बसोबास नदिकन हटाइसके, अन्याय गर्नसम्म गरिसके।
हो हो।
यिनलाई त एक एकलाई म त भन्छु, हे भगवान्, यिनलाई आँसुले पोलोस्, यिनीहरूको शराब लागोस् यिनलाई।
हो। हो।
किनभनेदेखि यिनले चाहिँ नि जो एउटा नेपाली, दुखी नेपाली, भूमिहीन नेपालीलाई जुन किसिमको आँसु चुहाए, आत्महत्या गर्न बाध्य गराए, तिनलाई भगवान् पनि माफ त गर्दैन भयो।
हर्क साम्पाङले त सुरुदेखि नै अब भत्काउनु हुँदैन, यसको व्यवस्थित लगत सङ्कलन नगरिकन उचित विकल्प बिना हटाउनु हुँदैन, निरन्तर खबरदारी गरेका छन्।
एकदम
यसलाई चाहिँ सकारात्मक रूपमा लिनुभयो?
हर्क साम्पाङको बुद्धि, हर्क साम्पाङको जस्तो बुद्धि र हर्क साम्पाङको बुद्धि यो सरकारमा भइदियो भए त राम्रो हुन्थ्यो नि, त्यो त म देख्दिनँ नि। हर्क साम्पाङ भनेको त्यो धरतीको कुरा गर्छु, माटोको कुरा गर्छ, गरिब जनताको कुरा गर्छ। त्यो बुद्धि, त्यो संवेदनशीलता यो अहिलेको धनी धनाढ्य मन्त्रीहरू कति धनी देख्नु भएन, बालेन शाह कति पैसा रहेछ उसको स्ट्याटसबाट, एउटा स्ट्याटसबाट चाहिँ नि लखौँ चाहिँ डलर आउँदो रहेछ यहाँ त भनिदिनु
हो हो। हो। अनि हिजो पनि एउटा स्टार लेखे डाक्टर साहब, हेर्नु त, संसदलाई सम्बोधन गर्नु छैन, संसद अधिवेशन बोलाउनु छैन, जनतामा सम्बोधन गर्नु छैन, सेनाको कार्यक्रममा बोल्छन्। हिजो पनि एउटा स्टार लेखेर के भन्यो भने, अब जसरी यहाँले बोल्नुभयो नि यस्तै तरिकाले अब सुकुम्बासीहरूलाई चाहिँ उत्तेजित उत्तेजित पार्ने काम नगर्नु होला, सरकारको ध्यान आकर्षण भएको छ, हामी व्यवस्थापन गर्छौँ भनिरहेछन् उनले। हेर्नु त, चेतावनी शैलीमा स्ट्याटस लेखे के सुकुम्बासीलाई अलिकति।
भनौँ न। हो, उनले त्यो मान्छेको अचम्म छैन, सिंहदरबार जलाउँछु भनेको हुन् त यिनले त, स्ट्याटसबाट त सिंहदरबार पनि जलाउँछु भनेकै मान्छे हुन् नि त। गरौँ, चेतावनी हामीलाई दिउन्, तर म उनलाई भन्छु तिम्रो यी आँसुले र यी शराबले तिमीलाई त खत्तम पार्छ। यो पक्का समयको कुरा मात्रै हो, खेल हो समयको, तपाईँ छोड्दैन। जुन किसिममा तिमीले दुःख दियौ, तिमीले तिमी बालेन शाहलाई च्यालेन्ज गर्छु एज अ मेयर, तिमीले के गर्यौ, तिमीले त्यो बेला हामी भनेका थियौँ त्यो पहिले बन्दोबस्त अनि मात्रै बुलडोजर, पहिले बन्दोबस्त अनि बुलडोजर। यहाँ त पहिले बुलडोजर अनि बन्दोबस्त गर्न खोजे, भए त छैन नि।
हो हो।
अनि त्यसलाई चाहिँ यस्तो
कोरोना काल जस्तो त्यो टेन्टमा राखेका छन्। हेर्नु त, हिजो हामी होल्डिङ सेन्टर पुगेको थियो किर्तिपुरको, त्यो राधास्वामी एउटा धार्मिक बिल्डिङभित्रको त्यो भनौँ न कोरोनामा कालमा हामी टेन्टमा बस्थ्यौँ नि, त्यसरी टेन्टमा राखेका छन्।
हो, पहिले बन्दोबस्त हुनु पर्थ्यो। हेर्नुहोस्, यो सरकारले के 5 वर्षको त यिनीहरूले म्यान्डेट पाएका छन्, यो एकै महिनामा गर्न पर्ने कारण के थियो यहाँ?
हो हो हो, त्यही त, त्यही त।
यो के पनि होइन, बालेन शाहलाई झोक चलेको हो यो।
हो।
उनले मेयरको टाइममा जुन उनले त्यहाँ ब्याक, उनी दम्बी रहेछन्, मै इगो, मै दम्बी रहेछन् बालेन शाह, घमण्डी रहेछन्, इगोइस्टिक रहेछन्।
ए भन्नाले इगोले काम गरे हो। हो हो
किनभनेदेखि यिनले जुन काम गरे नि, यिनले चाहिँ त्यो काम मेयरको टाइममा जुन यिनले ब्याकल्यास भयो नि, गर्न खोजे, हट्नु पर्यो।
हो हो, पछाडि हट्नु पर्यो। ए त्यसकै पीडाले अहिले
अब हो त्यो पीडाले उनलाई एकदमै सतायो अहिले। भने अब म पावरमा आएँ, देख्लास् तँलाई म भने त्यो गयो। उनले स्ट्याटस लेखुन्, गरून्, हामी पनि हेरौँ के गर्न सक्छौँ।
हो
तर कुरा के हो भनेदेखि यो नेपाल हो, नेपालको भूमि हो यो, हामी सबैको अधिकार छ, हामी बोल्ने अधिकार छ।
हो हो।
अन्याय गर्छौँ हामी अन्याय भयो भन्छौँ, राम्रो गर्छौँ हामी राम्रो भयो भन्छौँ। तर यसरी चाहिँ नि यो यसरी चाहिँ नि दुःख दिने काम, घरबार विहीन गराउने, बिचल्ली गराउने काम यो चाहिँ नेपाली नेपाली गर्न सुहाउँदैन। तिमीलाई आँसुले पोल्छ भए, तिमीहरूलाई त पोल्छ पोल्छ, कोही डाउटै छैन मलाई।
होइन डाक्टर साहब, अहिले जस्तो राष्ट्रसभाकै सांसदहरू सागर ढकालको कुरा गरौँ, सांसद केपी खनालको कुरा गरौँ, उनीहरूको पनि जग्गा त वेलानी जग्गामा रहेछ। एलानी जग्गा पनि त अब यो सरकारले त यसो नियत हेर्दा त भत्काउने जस्तो देखियो। 10-11 लाख परिवार छ एलानी जग्गामा घर बनाउनेहरू नेपालभर भन्ने कुरा आएको छ। अब त्यत्रोबाट त 50-60 लाखै बिचली हुने भयो भने चाहिँ यो कुनै नयाँ विद्रोह त जन्मिँदैन यसले गर्दाखेरि। अब फेरि केपी खनालले कुरा गर्ने, उनले पहिला सुकुम्बासी नेता भनेर रहन्छन्, अहिले चाहिँ फेरि होइन सुकुम्बासी र म फरक हो भन्ने कुरा गरिरहेका छन्। हामी त लाल पूर्जाको लागि सङ्घर्ष गरिरहेको, हामी त प्रति जग्गामा बसेको मान्छे हो भनिराखेका छन्। फेरि हिजोबाट पोखरातिर, हेटौडातिर, धरानबाट अस्तिबाट पनि आन्दोलन सुरु भइसकेको छ।
हो हो भइसक्यो।
कसरी हेर्नु भएको छ यो सिनारीलाई?
माने बुद्धिहीन हिसाबले अगाडि सरकार बढ्यो, गर्ने हुने काम गरेको हो यसले। हो, हामी पनि भन्छौँ सुकुम्बासी बस्ती हटाउनु पर्छ, तर तरिका छ, दुखीलाई अझ बढी दुःख दिने चाहिँ होइन।
हो हो हो।
नक्कलीलाई जे मन लाग्छ गरेर हामीलाई आपत्ति छैन, सक्कलीलाई दुःख दिन पाएन। एउटा व्यक्तिलाई सुख, यहाँ त मान्छे मरे, यहाँ त मान्छे अब आत्महत्या गरेका छन्, अब त्यसलाई के भन्ने?
हो।
त्यसैले यो सरकार जेनजीको आन्दोलन टेकेर आएको भनेको थियो, 74 कि 76 मान्छे मरेका थिए, अब फेरि मान्छे मर्न थालिसके, अब यसलाई के भन्ने त?
हो।
त्यसैले यो बिल्कुल होमवर्क नपुर्याइकन हतारिएर झोकको हिसाबले जुन कुरा मैले पहिले गर्न दिएन पक्का तँलाई म गर्छु भने जस्तो हिसाबले पुरा प्रधानमन्त्रीको पावर लगाएर 3टा पुलिसको घेरा लगाएर त्योभन्दा बाहिरपट्टि आर्मी सेना पनि पहल गराएर गरेका छन्।
ए।
यो कति जायज छ? नेपालीलाई कति नेपाललाई आन्तरिक रेफ्युजी बनाउने, यो त आन्तरिक रेफ्युजी हो नि त।
हो
भुटानी शरणार्थीलाई हामीले शरण दियौँ, अब त्यो नेपालीले नेपाली शरण दिनुपर्ने अवस्था आइसक्यो नि, के यो जायज छ?
हो। फेरि कतै न कतै त सेटल गराउनु पर्ला नि त होइन? अहिले पनि सरकारीमै सेटल गराएर छ उनीहरूले।
गर्ने पर्छ। भुटानीलाई शरण, भुटानी कुनै टाइमका मूलका नेपालीको मूलका शरण दिन परेको छ भनेदेखि यिनीहरू दिन त पहिले मेरो भनाइ भुटानलाई त उनलाई निकालिसकेपछि गर्नु पर्यो बाध्यता।
हो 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 हो
यहाँ त निकाल्नु त्यो त आफ्नो आफ्नो भुटानमा त भुटानी सरकारले निकाल्यो, हामीले गर्नु पर्यो, त्यो स्टेप 1 निकाल्यो गर्नु पर्यो।
हो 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 हो
यहाँ त आफ्नै सरकारले गएपछि त पहिले त बसोबास अनि निकाल्ने, पहिले बसोबास गरेर उनीलाई इज्जत साथ राखेर जेन्युन सक्कलीलाई राखेर अनि तपाईँहरूले बसोबास गरायौँ, अब हामी त अब हत्याउँछौँ है भनेर एक प्रकारले स्वीकृति जस्तो लिएर मान्छे कति राम्रो इज्जत साथको कदर हुन्थ्यो भन्नुहोस् न।
हो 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 हो
त्यो गर्ने बुद्धि छैन यिनलाई। हर्क साम्पाङले जो गर्यो भने एकदम ठिक बोलाएको छ हर्क साम्पाङले, तर बिचरा अहिले केही गर्न सक्दैन, उसले उसको पावर केही पनि छैन हो।
हो हो हो।
तर पोखरामा हिजो ठुलो जुलुस आइयो, म भनेको छु नि त्यहाँनिर
आन्दोलन निस्क्यो हो, हेर्नु त झन्डै 10,000 जति मान्छे थिए भनिरहेको छ नि त।
डोजरे सरकार चाहिँदैन, के इलेक्सन फर्काऊ भनेर भनेको छ, इलेक्सन नतिजा फर्काऊ, त्यो मुर्दाबाद म लाग्छ, अब लाग्छ मुर्दाबाद रहेछ भने त त्यो आँसु जब त्यो आँसु
हो, बालेन सरकार मुर्दाबादको नारा लाग्यो नि एक महिनामै, राजीनामा दिए भन्न थालिसके मान्छेले। हर्क साम्पाङले पनि राजीनामा मागिरहेको छ, यस्तो तरिकाले काम
त्यो त होइन, हर्क साम्पाङ त पहिल्यै मागेको थियो, हर्क साम्पाङ त्यो पोलिटिकल कुरा हो।
हो हो
त आम नागरिक जनता, नेपाली जनता अब अलिकति बुझ्ने नेपालीले पनि जसलाई दुःख परेको छैन त दुःखीको दुःख देख्दाखेरि पोलिएको जनताले पनि बोल्न थाल्यो नि त।
हो हो
अब आखिर मलाई दुःख त छैन, त उनको दुःख देख्दा मलाई पोलिरहेको छ नि त अहिले, किन पोल्यो त मलाई?
हो हो अनि अनि हो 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 हो
म नेपाली हुँ नि त, नेपालीको आँसु नपुस्ने नेपालीले म नेपाली हुँ, नेपालीको दुःख पाइरहेछ, ऊ रोइरहेको छ, उसलाई मैले समर्थन नदिउँ र म बालन शाहलाई समर्थन दिउँ अहिले?
हो
ए तैँले ठिक, तिमीले ठिक गर्यौ वा वाह वाह बालन तिमी त ठिक गर्यौ, तिमी त भयङ्कर रापर थियौ, अब तिमी त भयङ्कर गजबको प्रधानमन्त्री थियौ, म त्यो भन्दै जाउँ त अहिले म यहीमा यहीमा तालो।
हो।
त मैले आएको थिएँ नि जो मेयरको टाइममा गर्न नसकेका कुरा त्यो झोकमै ल जा त मैले गर्छु भनेर गरेको यो मलाई त 100% त्यो विश्वास छ। यिनी जति हामीलाई चेतावनी दिउन् नो प्रब्लम। तर कुरा के भनेदेखि कहाँबाट छाडिन्छ, के कुरा गरे?
तर खबरदारी गर्न छाडिन्न होइन डाक्टर साहब?
पञ्चायत 36 सालदेखि खबरदारी गर्दै आएको छु म छोड्न बालन शाहले हो कता राजा जस्ताले त हामी फ्याँकियो भनेदेखि चाहिँ नि बालन शाहको धम्कीमा हामी डराउने के कुरा गरे?
हो हो।
कतिचोटि समातियो, कतिचोटि गरियो हो, उसले हामीलाई अहिलेसम्म गोली ठोक्न सकेको छैन।
हो
जसरी ओलीले गोली ठोक्दै हिँडे अब जेन्जीलाई, अब बालन शाहकोमा त्यो पनि रवैया हुने पो हो कि?
हो
हामी रेडी छौँ, हामीले नो प्रब्लम
हो हो। हजुर डाक्टर साहब, जस्तो अस्ति बुद्ध जयन्ती यही दिन हेर्नु त गुम्बा, अब यहाँ बल्खुको गुम्बा भत्काइयो, मन्दिर भत्काइएछ, चर्च भत्काइएछ, विद्यालय पनि भत्काइएछ। कसरी हेर्नुभयो यी सम्पत्तिहरू त सार्वजनिक ठाउँमै हुने होइन र, संरचनाहरू होइन र डाक्टर साहब, यिनीहरूलाई चाहिँ किन
हो। त्यो पब्लिक संस्थाहरूलाई चाहिँ नि यसो गर्नु हुँदैन थियो। बसोबास गरेर ठाउँमा चाहिँ गर्नु एउटा कुरा हो, तर पब्लिक संस्थाहरू त्यही त हो, धार्मिक त पब्लिकमै हुन्छ नि।
पब्लिक ठाउँमै हुन्छ नि तिनीहरू त होइन र? हो हो
धार्मिक पशुपतिनाथको क्षेत्र त्यो कसैको आफ्नो निजी पेवा त होइन नि, आखिर त्यो सरकारले बनाइदियो हो नि।
हो हो हो। त्यसो भए त्यो पनि खोला संरचना मिच्या भनेर के गर्ला त्यो यो सरकारले?
होइन, अब जनकपुरको मन्दिर छ, त्यति ठुलो मन्दिर छ क्या, यसो मुक्तिनाथलाई के भन्ने, बराह क्षेत्रलाई के भन्ने त, माने यो लुम्बिनीलाई के भन्ने त, लुम्बिनीलाई के भन्ने त?
हो हो, मापदण्ड मिच्या भन्ने त्यसलाई पनि। हो अनि हो अनि अनि
ए आखिर त्यो त बिचको ठाउँ छ, कुनै जमाना शाक्यहरूको राज्य
हो होइन, यिनको मापदण्ड अनुसार त तिनीहरू पनि शिकार बन्ने जस्तो देखियो।
हो भने स्कुलहरू भत्काउनु नहुने, स्कुलहरू के त्यो पब्लिक हुन्, त्यो पनि पब्लिक स्कुल हो भने त मन्दिरमा हेर्नु कहिले कहिले मन्दिर भत्काइन्छ, कुनै आम अब जस्तो सडक वाइड गर्दाखेरि मन्दिरलाई पहिले व्यवस्थापन गरिन्छ, अनि त्यो मन्दिर भत्काइन्छ, क्षमा याचना गरिन्छ, क्षमा पूजा गरिन्छ।
हो, गुम्बा मन्दिरहरू। हो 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 हो
त्यसो गरेर यो धार्मिक स्थलहरू चाहिँ नि पहिले बसोबास गराइन्छ, स्थानान्तरण गराइन्छ। अनिखेरि अब यसो यहाँ नागस्थान छ यहाँ माथि टुँडिखेलमा नागस्थान, त्यो नागस्थान सार्न पऱ्यो कि एकचोटि। त्यो नागस्थानलाई सार्दाखेरि पहिले सारिकन क्षमा याचना पूजा गरिकन अनि सारिएको छ। त्यो हुन्, त्यसो गर्ने चलन छ कि। त्यसैले त्यस्तो गरे फेरि बुद्धि चाहियो। हाम्रो नेपाल भूमि भने के पहिले बुझ्न पर्यो। नेपाल भूमि भने त पुण्य भूमि हो, यो धार्मिक भूमि हो,
हो, अनि हो, अध्यात्म भूमि हो यो।
बुद्धको भूमि हो बाबा, बुद्धको, शिवजीको, जनकको, सीताको भूमि हो यो।
अनि तर बुद्ध जयन्तीको दिन गुम्बा भत्कियो डाक्टर साहब, हेर्नुहोस् न, बुद्ध मूर्तिहरू तोडफोड गरिए।
म त सुन्छु यसपालि बुद्ध जयन्ती कुन चाहिँ फङ्सन जस्तोमा प्रधानमन्त्री जाने चलन थियो अरे, त्यो पनि यसपालि बालेन शाह गएन अरे भनेर सुन्छु म।
गएनन् गएनन् गएनन्।
माने अब यो त अब के भने उनले कतिको चाहिँ नि ऊ इज्जत गरे बुद्ध धर्ममाथि म भन्न सक्दिनँ। शङ्खनाद गरेर बुद्ध चाहिँ प्रार्थना गरे चाहिँ सबै चाहिँ नि खाए। तर बुद्ध जयन्तीमा बुद्ध भगवान्को लाई कमसेकम त्यहाँ स्मरण गरेर कमसेकम त्यहाँ बुद्ध भगवान्को अलिक झुक्न त आज चाहिँ म भए त म जान्थेँ, तर अनफर्चुनेटली अब प्रधानमन्त्री बालेन शाह हुन्, उनी त्यहाँ म गएन भनेर म सुन्छु।
हो हो हो। तर यहाँ अहिले चाहिँ फेरि बालेन शाहकै कुरा गर्दाखेरि अहिले जस्तो एआईहरू मार्फत अहिले खोला संरचना जसरी भत्काइएको छ, त्यो भोलि राम्रो सुन्दर पार्कहरू बनेको, सडकहरू बनेको आकर्षक दृश्य पनि परिकल्पना गरेर त्यो ढङ्गले भिडियो पनि बनाइएको छ नि डाक्टर साहब। त्यो हिसाबले बालेन शाहलाई समर्थन गर्नेहरू पनि उत्तिकै छन् नि। कसरी हेर्नुभयो यो खोला किनारको बस्तीलाई व्यवस्थित गरेर भोलिको सुन्दर सहरको परिकल्पना गर्नेहरूलाई चाहिँ कसरी हेर्नु भएको छ?
म के भन्छु, तपाईँले यी बालेन शाहलाई समर्थन गर्ने मान्छे म एउटै कुरा भन्छु, तिमीहरू बालेन शाहलाई समर्थन गर, धनी छन्, धनाढ्य छन्, प्रधानमन्त्री छन्, पावर छ, तिमीले उनलाई खुसी पार्न खोजे होला, तर तिमी एउटा मात्रै त्यो बिचरा जो रोएर बसेको छ आमा र बुवाहरू, बच्चा बच्चा बिचली भएको छ, रोएर कराई गरेका छन्, तिनीहरूतिर यसो फर्केर हेरिदेऊ न भा।
हो हो
यो पुरानो नेपाली गाना थियो नि, फर्क है फर्क नेपाली भनेर गाना थियो नि, त्यो फर्क नै फर्क नेपाली, कस्तो राम्रो गाना थियो।
गीत गाउनु हुँदो रहेछ है डाक्टर साहबले। हजुर, हो हो
भने फर्केर हेरिदेऊ न, तिनको पनि बिचली हेरिदेऊ न, तिनको पनि हेर।
हो हो
बालन शाहको त हेऱ्यौ तिमीले, रवैया सबै हेऱ्यौ, तर फर्क न हेर एकचोटि।
हो हो
त्यो बिचरा तिमी नेपाली हौ भने त्यो नेपालीको यो आँसु पुस्नलाई तिमीलाई अलि यति पनि संवेदनशील आउँदैन? आउँदैन, आउनु त पर्ने हो नि। हो, काठमाडौँ सुन्दर होला, सुन्दर ठाउँमा मान्छे मर्दै गयो भने के हो, तपाईँ राम्रो बाग बनाउनु पऱ्यो, त्यहाँ मान्छे आत्महत्या गर्दै गयो अरे, के फाइदा छ भन्नुहोस् मलाई?
हो हो हो।
कोही के
चिनमा अहिले कति सुन्दर सहर, कतिपय त मान्छे बस्ने ठाउँै छैन अरे के, रित्तो जस्तो, घोस्ट सिटी जस्तो हो।
एक्ज्याक्टली, किनभने मान्छे चाहिन्छ, मान्छेलाई तिमी सुविधा देऊ, मान्छेलाई हँसी खुसी भने।
त्यो भयो भने के गर्ने त होइन? हो हो
त्यही भुटान हेर्नुहोस् कस्तो गएको छ, भुटानले जिडिपी भनेन, ग्रस डोमेस्टिक ह्याप्पिनेस भन्यो।
हो हो हो। अनि
हाम्रो काठमाडौँमा त कमसेकम हामीले त्यतिसम्म नगए पनि कमसेकम नेपालीले नेपाली दुःख त नदिउँ न बाबा, यहाँ दुःख दियो। र आन्तरिक नेपालभित्र नेपालीलाई चाहिँ रेफ्युजी बन्नुको लागि यहाँ बाध्य गरियो, त्यो त राम्रो महा
जो चाहिँ गलत भयो होइन? सरकारले त एउटा नागरिकको खुसीको लागि पनि काम गर्नुपर्छ, अथवा एउटा नागरिक गुमाउनु पनि सरकारलाई त ठुलो त्यो कमजोरी हो नि होइन?
हो। यस, मैले सुनेको,
दायित्व हो नि त एउटा नागरिकलाई बचाउनु पर्ने उसको त।
तपाईँले नागरिक कुरा गर्नुभयो, मैले मल्ल सरकारको टाइममा, मल्ल राज्यको टाइममा सुनेको छु, मल्ल राजाहरू आफ्नो दरबारको माथि धुरीमा गएर हरेक दिन बेलुका हेर्थे अरे, कुन चाहिँ नि घरको चाहिँ नि घरबाट धुवाँ आउँदैन, आगोमा घरमा पाकेको छैन, अनि उनलाई गएर तुरन्त चेक गर्न पाउँथ्यो अरे, किन त्यो घरबाट आज धुवाँ आएन, किन खानेकुरा पाकेन।
हो ए अनि हो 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 हो
म सुन्छु एकचोटि त्यहाँ उनीहरू त घन्टी पनि थियो अरे कि, बाहिर घन्टी बजाएपछि हो त्यो त्यति होइन, एकचोटि मल्ल राज्यको टाइममा म सुन्छु त्यो घन्टी घोडाले आएर बजाएछ।
हो। मान्छे जनताप्रति त्यति चिन्तित हुँदा रहेछन् उनीहरू, चासो लिँदा रहेछन्। ए अँ
राजाले यो घोडाको मालिक को हो, किन यो घोडाले घन्टी बजाउनु पर्यो भनेर। त्यतिसम्म यो हामी त पुण्य भूमि हो, जहाँ चाहिँ हामी धार्मिक, हाम्रो धर्म नै हो, धर्मो धर्म धर्मो रक्षति रक्षित, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कस्य दुःख भाग भए, कसैलाई दुःख नपरोस्।
हो हो
त्यो पो हाम्रो यहाँको त बुद्धको करुणा, यो त करुणाको भूमि हो बाबा।
हो हो
बुद्ध भगवान्को बुद्ध जन्मे नेपाल लुम्बिनी, करुणा छ उनको, करुणा खोइ त अहिले कहाँ गयो करुणा, बुद्धको करुणा?
हो
बुद्धिस्ट आएर तिमीले बुद्धिस्टको मन्त्र पाठ गरेर शपथ ग्रहण खायो, तब बुद्धको करुणा खोइ त?
हो
यो अहिले चाहिँ बिचली गर्दाखेरि बुद्धको करुणा कहाँ गयो त?
हो।
त्यो के यो नक्कली काम नगर्नु नि कुरा त्यो पो त।
हजुर डाक्टर साहब, अहिले यो सरकारले धमाधम अध्यादेशहरू अब राष्ट्रपति कहाँ पुर्याएको छ, अब केही त 6-7 वटा त अहिले जारी पनि भइसकेको छ, अब ट्रेड युनियन खारेजदेखि लिएर धेरै कुराहरू छन् होइन?
न
अहिले संवैधानिक परिषद सम्बन्धी अध्यादेश चाहिँ राष्ट्रपतिले मन्त्रीपरिषदमा फिर्ता गर्यो, फेरि मन्त्रीपरिषदले तत्कालै 24 घन्टा बित्दा फेरि राष्ट्रपति स्वीकृतिलाई पठायो भन्ने कुरा छ। बजेट अधिवेशन बोलाउन ढिला भइसकेको समय घर्किसकेको छ। धमाधम अध्यादेशबाट यो सरकारले शासन गर्न खोजिरहेको देखिन्छ। तपाईँले चाहिँ कसरी हेर्नु यसलाई?
कम्प्लिट गलत, कम्प्लिटली गलत। भर्खर जन्मेको पार्लियामेन्ट छ, एक महिना बितेको छ, त्यो पार्लियामेन्टलाई यति बेइज्जत, यति चाहिँ त्यो मानहानि त्यो पार्लियामेन्टको, भर्खर इलेक्टेड भएर आएका छन्, उनले अभ्यास गर्न पर्दैन माने होइन।
हो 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 हो। राज्यसभाकै सांसदहरूको लागि पनि त यो त अवमूल्यन भयो उनीहरूको भूमिकामाथि
सबै 182 तिनीहरू छन्, सांसदहरू छन्, तिनीहरूलाई पनि कमसेकम हेर्न पाउनु, कसरी चल्छ हेर्न पाउनु पर्थ्यो, बहस गर्न पाउनु पर्थ्यो।
सांसदहरू। हो हो
यी सबैको बेइज्जत भयो, अपमान भयो यहाँ त। अहिले भर्खर आएको यो संसद बाइपास गर्न पाइन्छ यसरी?
हो
डेमोक्रेसी हो यो, यो तानाशाह हो त।
हजुर
तपाईँले हो 3 महिनाको छुट्टीमा गएको छ संसद र इमर्जेन्सी पर्यो, देशमा अट्याक भयो, कोरोना आयो, बाढी पीडित भयो, त्यस्तोमा चाहिँ त यहाँ त्यो ल्याउँछ, त्यो ल्याउँछ।
हो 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 संसद बस्न सक्दैन हो त्यो बेला हो भने।
यहाँ त के थियो, ट्रेड युनियन खारिजी, तिमी पार्लियामेन्टमा पास गर्नुपर्छ, अध्यादेश ल्याएर पास गर्ने होइन।
हो हो हो
जे पनि कुरा सरकारको राम्रो कुरा भए तापनि पार्लियामेन्ट हेर्नु कसले हराउन सक्छ उनलाई? 181 सिट छ, हराउन सक्दैन।
हो हो
तर लग बहस गराऊ, तिमीहरू पनि कमी कमजोर कसले आउन आउन्, तिमी पनि त्यसलाई बहस, तिमी जस्टिफाई गर न। पार्लियामेन्ट भनेको जस्टिफिकेसनको ठाउँ हो, औचित्य प्रुभ गरेर अनि जनतालाई भन्ने तपाईँको हितको लागि यो छ है भन्ने थलो पो त पार्लियामेन्ट भनेको।
हो हो
अहिले हाम्रो त्यो थलोलाई यिनीहरूले कम्प्लिट बाइपास गर्ने बिल्कुलै गलत। एभ्री अध्यादेश अहिले जुन लगाएको छ कम्प्लिटली गलत छ। रामचन्द्र पौडेलले चाहिँ अरू सबै पास गर्नुभएछ, त्यो पनि म त भन्थेँ
हो संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता पठाए, फेरि मन्त्री स्वीकृतिलाई पठाइसक्यो।
हो, त्यो त मैले भने रामचन्द्र पौडेल यो फर्काउनै पर्थ्यो।
हो
अब अहिलेको संविधान अनुसार दुईचोटि फर्काए मान्नुपर्छ भनेका छन्, त्यो मैले सुनेको छु मैले।
हो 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 हो
तर यस्तो ओलीले त्यही कुरा लगाएको थिए, यी विरोध गरेको थिए, सबैले विरोध गरे,
हो होइन, रवि लामिछानेले विरोध गरेका थिए, सविता गौतमहरूले विरोध गरेका थिए हिजो। अहिले स्क्रिनसट भाइरल भइरहेको छ
उनले सबैले विरोध गरे। कसरी हुन्छ 6 जनाले पास गर्ने कुरा, संवैधानिक अङ्गको कुरा 3 जनाले पास गर्न पाइन्छ?
अध्यादेशको शासन भनेर। हो हो अहिले त्यस्तै आइरहेको छ।
ओलीले गरेको थियो, हामी सबै विरोध गऱ्यौँ।
हो हो
अब त्यो पनि ओलीको हामी विरोध गर्ने, अहिले म चाहिँ समर्थन दिउँ, बालेन शाह हाई हाई भनेर म समर्थन दिउँ त त्यो रबिस हो नि त्यो त। आज रवि लामिछाने कसरी चाहिँ भन्दैछ यो ठिक छ भनेर, र उसले आफै अपोज गरेको छ, सोभिता गौतम अपोज गरेका छन्, आज पनि ठिक छ भन्छ।
हो हो हो
हेर्नुहोस् त कस्ता दुई जुब्रीहरू मानिस, म के हो यो, हामीले कस्ता मान्छे चुनेछौँ। अब हेर्दाखेरि
संवैधानिक रिक्तताका अब पूर्ति गर्नको लागि, कानुनी रिक्तता पूर्ति गर्नको लागि अध्यादेश ल्याएको भनिरहेछन् सोभिता गौतम।
तब पार्लियामेन्ट त छ नि, त्यहाँ गएर बहस किन बहस गर्न सक्दैनौ तिमीहरू?
किन डराएको हो यो सरकार संसददेखि, प्रतिपक्षीहरूदेखि डरायो यति कमजोर हुँदा पनि?
डराएको। मैले के देखेँ भनेदेखि बहस गर्ने क्षमता त्यहाँ धेरैमा रहन्छ, कुरा बुझ्यो। बहस गर्ने पार्लियामेन्ट बहस गर्नुपर्छ।
हो
अब अहिले अपोजिसनमा बहस गर्ने मान्छे छ नि, हेर्नुहोस्, हर्क साम्पाङ अरूको कुरा के, हर्क साम्पाङै छ, एक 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 आउनु छ।
हो हो भारी हुन्छ जस्तो देखियो।
तर 182को सिट भएको राष्ट्रिय स्वतन्त्र पार्टी तर्सेको छ अपोजिसन, त्यो पनि फ्रेगमेन्टेड अपोजिसन। राप्रपाको सानो सङ्ख्या छ, हर्कको सानो सङ्ख्या छ, कङ्ग्रेसको अधिकै छ, फेरि कङ्ग्रेसमा बहस गर्ने त्यो खालको मान्छे पनि गगन थापा पनि त्यहाँ छैन, विश्व प्रकाश त्यहाँ छैन, उता प्रचण्ड छ, त्यो न्याउरो मुख नुन खाएको कुखुरा भएर बसिरहेको छ, उसले के बोल्ने होइन?
अनि हो ओहो
त्यो किन डराएको सरकार, किन डराएको देखिन्छ? किनभने बहस गर्ने क्षमता यहाँ देखिएन। अर्याल गइहाले माथि, स्वर्णिम वाग्ले फाइनेन्समा लागेका छन्, उनीलाई त्यति महत्त्व पनि छैन यो संसदको। तर संसद हुँदाहुँदै भर्खर जन्मेको बेबी छ, बच्चा छ, त्यसलाई हुर्काउने कि फस्टाउन दिने कि आहारा खुवाएर भने आहारा खुवाएर मुद्दा दिएर हुर्काउने फस्टाउने कि त्यसलाई चाहिँ अहिले नै चाहिँ नि दुध खानै नदिएर चाहिँ बिस्तारै मारिदिने, के गर्ने भन्नुहोस् त मलाई?
हो हो
गर्नु त गल्ती भयो।
हो
अध्यादेश अहिले ल्याउनै नहुने थियो, ल्याउनै हुँदैन थियो, कुनै हाल ल्याउनु हुँदैन
हो तर सरकार भन्छ अब छिटो छरितो काम भन्नाले यो संसदको लेन्दी प्रक्रिया, लामो प्रक्रिया हुन्छ, धेरै समय लाग्छ, त्यही भएर छिटो छरितो कानुन निर्माण गरेर चाहिँ जनतालाई डेलिभरी कुरामा हतारो भएर सरकारले यो ढङ्गले कदम चालेको भन्छ।
त्यो। त्यसभएदेखि हामीले पहिले भनेको थियौँ संसदीय व्यवस्था यस्तै कारणले गर्दाखेरि हामीले संसद आउट र तिम्रो कार्यकारी जो भनेको थियौँ, किन अहिले एक शब्द बोल्दैन?
ओहो
जेनजीको आन्दोलनमा त कार्यकारी कुरा भएको थियो नि त, अहिले कार्यकारी भयो भने त तत्काल काम गर्न सकिन्छ नि त, अहिले कार्यकारी भयो भने त तत्काल काम गर्न सकिन्छ नि त।
हो
त्यो किन त तपाईँ नलागेको त, किन त नलागेको त?
ओहो हो
त्यहाँ हामीले भनेको थियौँ कार्यकारीमा जाउँ, संसद चाहिन्न भनेको थिएँ मैले, किन नगएको त?
हो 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 हो
जेनजीको आन्दोलनमा भनेको थियो कार्यकारी भने किन नगएको थियो?
हो
त्यो चाहिँ दुई जिब्रे कुरा भइरहेको थियो।
हो
अब संसदलाई बाइपास गर्ने, अनि त्यहाँ अब छिटो छ, त्यो छिटो छ गर्नु थियो भने त सबभन्दा ठुलो कुरा त कार्यकारी जानु पर्थ्यो।
हो हो हो
त्यो तिमीले जस्तै सुशीला कार्कीलाई चाहिँ तिमीहरूले शपथ ग्रहण खुवाउँदाखेरि तिमीले आन्तरिक संविधानमा गएर तत्काल कार्यकारीतिर किन नगए तिमीहरूले?
हो हो
त्यो चाहिँ नगर्ने, अहिले आज संसद पनि गर्ने, पावर पनि आफ्नो देखाउने, अनि त्यसलाई बाइपास पनि गर्ने, यो कस्तो रवैया हो? यो के हो यो? माने न त गर्नु थियो भने कार्यकारी हो, त्यो पनि नगर्ने। सो यो त हेर्दाखेरि माने बुद्धि लगाएको हो कि होइन बुझ्न सकिनँ, होमवर्क गरेको छु कि छैन म बुझ्न सकिनँ, उद्देश्य के हो मैले बुझ्न सकिनँ, के हो कसले सल्लाह दिएको छ बुझ्न सकिनँ।
होइन, संसद त्यसो भए त विघटन गरिदिने भयो नि होइन, अध्यादेशबाटै शासन गर्ने।
एक्ज्याक्टली
सुशीला कार्की सरकारले धमाधम निरन्तरता काम गरे भने भयो नि त्यो।
त्यसले म अस्ति भने म अस्ति अझ भने त्यो संसदको के काम लाग्यो?
उसले त फ्रेस म्यान्डेट लिएर सत्ता चलाउने भनेर त
यति जनताले म्यान्डेट 2/3 म्यान्डेट दिएपछि त्यो संसद के काम लाग्यो मलाई भन्नुहोस् त? यो गल्ती एकदम हरेक कुरा यो सरकारको चाहिँ सही कुरा भए पनि रिजल्ट सही निस्किने भए पनि
प्रक्रिया गलत भयो होइन।
प्रक्रिया कम्प्लिटली गलत छ। इनफ्याक्ट नेपाली जनता दुःख दिने एकातिर, एकातिर डेमोक्रेसीलाई चाहिँ नि एक प्रकारले हत्या नै गर्ने खालको काम हो। बाइपास, पार्लियामेन्ट बाइपास गर्नु, बिउजेको पार्लियामेन्ट यथास्थितिको पार्लियामेन्टलाई यसरी बाइपास गर्नु यो एन्टी डेमोक्रेटिक हो, एन्टी डेमोक्रेसी।
हजुर हजुर। आइतबार मात्रै सरकारले डाक्टर साहब हामी अन्त्यमा पनि छौँ, यहाँले छोटो गर्नु भन्नुभयो भने मैले छोटै गर्न लागेको छु यो विषय मात्रै। जस्तो आइतबार मात्रै सरकारले चाहिँ अरू दलहरूसँग पनि सल्लाह गरेको भन्ने कुराहरू आयो होइन। भारत र चीन दुवैलाई चाहिँ कुटनीतिक नोट पठायो, जसरी अहिले फेरि भारत र चीनले चाहिँ लिपुलेक, नेपाली भूमि लिपुलेक हुँदै कैलाश मानसरोवर यात्रा पुनः सञ्चालन गर्ने केही दिन अगाडि सहमति भयो र त्यो सुचारू गर्ने कुरा अगाडि बढिराख्दाखेरि नेपालले आपत्ति जनाउँदै कुटनीतिक नोट पठायो। यसलाई कसरी हेर्नुभयो तपाईँले?
त्यसो के गर्नु, मोदीले त्यत्रो चाहिँ इन्भिटेसन दिइसकेका छन्, त्यतातिर जाने चाहिँ अलिकति तर्खर गर न भाउ, त्यहाँ गएर कुरा गर।
हजुर। हो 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 हो
अब यो अब चिठी पठाएर यो के नचाहिने कुरा थियो? ओ मोदीले दुई दुईचोटि त फोन गरिसके, अब अहिले त्यस्तो पावरफुल मोदी नेपालसँग त्यस्तो राम्रो सम्बन्ध जोड्न चाहन्छन्, ओलीले बिगारेको सम्बन्ध सपार्न चाहन्छन्, त अहिले त हाम फाल्दै हामी जान पर्थ्यो त्यहाँ त, त्यत्रो दुईचोटि फोन आइसक्यो हामीलाई, त्यो नजाने, त्यहाँ गएर सबै कुरा गर्न सकिन्छ।
हो
अब त्यो के पनि नगर्ने, यहाँ उनीहरू मिलेरै त्यो मिल्यो, त्योभन्दा पहिला तिमीलाई फोन आइसकेको थियो, जाने भने हामी फलानु आउँछौँ भने किन भन्नु?
हो हो भन्नाले भारत भ्रमणको क्रममा यो कुरा आउनु आउँदा थियो, त्यो नै उपयुक्त प्लेटफर्म हुन्थ्यो होइन।
एब्सोल्युटली त्यो पनि मैले त भने प्राइमेरी प्लेटफर्म, सेकेन्डरी प्लेटफर्म, पहिलो प्राथमिकता हाम्रो सम्बन्ध सुधारेर भारतसँगको सम्बन्ध सुधारेर हाम्रो कसरी एक अर्काले हितको काम गर्न सकिन्छ, हाम्रो फ्याक्ट्री कसरी राख्न सकिन्छ, एडुकेसन हेल्थमा कसरी हेल्प हुन्छ, बाढी पीडित कसरी हेल्प गर्न सकिन्छ, हाम्रो त्यो बोर्डरको समस्या कसरी हेल्प गर्न सकिन्छ, त्यो धेरै छ नि हामी समस्या, त्यो कसरी हामी गरिन्छ।
हो हो
अनि के सेकेन्डरी स्टेजमा बाटोमा चाहिँ नि लिपुले कुरा गर्नु पर्थ्यो र त्यहाँ कमिसन पठाएर हामी चाहिँ अब काम सुरु गरौँ, एकैचोटि सल्भ त हुँदैन।
हो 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 हो
अब त्यो गर्नुपर्ने कुरा त्यो हो।
हो
त्यो पनि खास गरी म किन भन्छु, मोदीले दुईचोटि फोन गरिकन बोलाइसके बाबा, त्यहाँ जाने तर्खरै मात्रै हो, हुँदैछ रे, गर्दैछन् रे, उयो बसोबास गराउँदैछन्।
हो हो। होइन, अहिले त 2 वर्षसम्म कहीँ नजाने भन्ने कुराहरू आइरहेछ बालेन शाह।
र घमण्ड पनि महाघमण्ड, यो नजाने कुरा त्यो नजाने के खान जाने, कसको लागि हो यो? बालेन शाह हो कि नेपाल राज्यको कुरा हो? नेपाल राज्यको कुरा हो नि यो। बालन व्यक्तिगत लहरको लागि तिमीहरूले भोट दिए होइन।
व्यक्तिगत लहरका लागि, लहरले त देश चल्ने होइन नि।
बालेन शाहले यो नभन्टाउनु कि यो तिम्रो त्यो लहर चाहिँ नि त्यो तिम्रो लहरमा त्यो नेपाल राष्ट्रले नेपालको हितको लागि त्यो दिएको छ तिमीलाई। नेपालको हितमा चाहिँ नि अब तिम्रो आफ्नो लहर चल्दैन, यो त नेपाल राष्ट्रको हितको कुरा हो। नेपाल अहिले भारतमा गएर चाहिँ राम्रोसँग मितेरी लाउनु गर्नु आजको हामी आवश्यकता भइसकेको छ।
हो
त्यो म जान्न, म घमण्ड नचाहिने कुरा नगरेर यो नेपाल राष्ट्रले के को घमण्ड गरे?
हो
भिख मागिरहेको छ हामीहरू, सारा युवालाई पलायन गरिरहेका छौँ, अनि हामी चाहिँ घमण्ड देखाउने। अझ म सुन्छु ट्रम्पको चाहिँ एडभाइजर आएको छ यहाँ, भेटे भेटेन
हो आयो, विशेष दूत आयो त, भेटेन, जर्जियो गोर भन्ने आयो।
होइन, भेटेन नि बालनले।
हो
ए के दम्ब देखाएको यो, के देखाएको हामीले, के फुर्ती देखायो?
हो
भोलि त्यो अमेरिकासँग एड माग्नु पर्ने छ, म मागिराखेका छन् त्यो आखिरमा चाहिँ त्यो अस्तिको एमसिसीको चाहिँ त्यही हो।
हो हो हो
के घमण्ड चाहिँ, हामी घमण्ड चाहिँ अवस्थामा छैनौँ बाबा। बिपी कोइरालाले जब 7 साल पनि, जब नेहरू आउनुभयो नि 7 सालपछि, बिपी कोइरालाले जस्तो त्यो बेला 2/3 उनको सरकार थियो, प्लेनभित्र गएर जवाहरलाल नेहरू रिसिभ गरेको छ।
हो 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 हो
कि मित्रतामा घमण्ड हुँदैन। अमेरिकासँग मित्रता छ भने घमण्ड हुँदैन। भारतसँग त्यत्रो मित्रता भनेदेखि म जान्न 2 वर्ष म त नेपालको प्रधानमन्त्री पो हुँ, म बालेन शाह हुँ भन्ने कुरा आउँदैन। मित्रतामा प्रोटोकल दिने हुँदैन, हुन्छ।
हो हो
अब प्रेसिडेन्ट जीको ट्रम्पसँग माने पुटिनको जीसँग या ट्रम्पसँग होला, तर नेपालको चाहिँ नि प्रधानमन्त्रीको चाहिँ नि ट्रम्पसँग त जोरी खोल्ने कुरा चाहिँ आउँदैन, या मोदीसँग हामीले त्यो घमण्ड गर्नु पर्दैन।
हो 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 हो।
हामीले चाहिँ नि मैत्री भावले जानु, मित्रता गर्दा धेरै कुरा हुन्छ। हेर्नुहोस्, घमण्ड देखायो भने केही पनि हुँदैन।
अहिले त कसरी हो देशलाई हित हुने र जनतालाई हित हुने हिसाबले जसरी हो सम्बन्ध कायम गर्न पो उसले पहल कदमी लिने हो त होइन?
हो, त्यसको लागि त भोट दिया हो नि। यो बालेन शाहको उन्नतिको लागि भोट दिया होइन, यो रवि लामिछाने उन्नतिमा भोट दिया, नेपालको उन्नति, नेपालको राम्रो भविष्यको लागि पो यिनीलाई त्यो भोट दिएको छ त।
तर यहाँ त डाक्टर साहब कतिपयले यो अमेरिकी विशेष अधिकारी आउँदा पनि प्रधानमन्त्री बालेन शाहले भेट नदिँदाखेरि ओहो ल हेर्नुहोस् त अहिले परराष्ट्र नीति नै राम्रो भयो, अब प्रोटोकल अथवा भनौँ न तपाईँले पुटिन जस्तो प्रधानमन्त्री अब त अमेरिकी राष्ट्रपति नै आयो भने मात्रै बालेनले भेट्ने हो, यो त मर्यादाले प्रोटोकलले पनि दिँदैन। त्यो हिसाबले अब अहिले बालेन शाहले जे गरे विदेशीहरूलाई पनि साइजमा ल्यायो भनेर खुसी बनाउनेहरू पनि छन् नि।
त्यो त पहिले ओलीले भारतसँग चाहिँ नि एन्टी गर्दाखेरि, भारतसँग एकदम विरोध गरेर भारत दुश्मन बनाउँदाखेरि पनि ओहो ओलीले त मोदीसँग के आँखामा आँखा जुदाएर गए, त्यो पनि भनेकै हुन्।
हो हो
सो यो जो जो डाई हार्ड समर्थक छ नि, उनले यसो भन्छन्, हामी जो डाई हार्ड राष्ट्रवादी छौँ, डाई हार्ड नेपालको उन्नति चाहन्छौँ, डाई हार्ड बालेन शाहको डाई हार्ड होइन, ओलीको डाई हार्ड होइन, हामी नेपाल राष्ट्रको डाई हार्ड समर्थक जुन छौँ नि, हामी त्यो भन्दैनौँ।
हो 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 नेपालवादी छौँ होइन?
हामी भन्छौँ होइन, नेपाल राष्ट्रको जे हितमा छ त्यही गर्नुपर्छ।
हो।
यो
जस्तो नेपालले जस्तो अस्तिको कूटनीति नोट पठायो, भारतले त भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जसवालले त सिधै नकारे, हामीले 1954देखि नै पहिला गरिरह्यो, अहिले कुनै नयाँ घटनाक्रम होइन भनेर अस्वीकार गरेको सिधै।
वास्तै गर्दैन, होइन, होइन, वास्तै गर्दैन, वास्तै गर्दैन। त्यो वास्तै त्यो सबै कुरा त भेटमा गएर मैत्रीपूर्ण भाव, अब दम्ब देखाएर म तिमीलाई भेट्दै भेट्दैन भन्न थाल्यो भने अनि इन्डियाले ल जा भनेर ठिङ्गा देखाइन्छ
हो। जाँदा केही छ सुझाव डाक्टर साहब सरकारलाई?
नै। पहिला कुरा बाबा, नेपालीलाई नेपालभित्र यस्तो दुःख नदेऊ। नेपाली हुन्, जेन्युन नेपालीलाई चाहिँ नि सुकुम्बासी बनाउँदा पनि नदेऊ, पहिले बसोबास गराइदेऊ, बसोबास गराऊ, उनको व्यवस्था गरिदेऊ, अनि डोजर चलाऊ।
हजुर।
डोजर सेकेन्ड हुनुपर्छ, बसोबास पहिले हुनुपर्छ।
हो।
हो, अनियमित गरेका, अन्याय गरेका, यो अन्यायपूर्ण हिसाबले घर बनाएका तिनको लागि पहिले डोजर, अनि चाहिँ बन्दोबस्त पनि पर्दैन, डोजर मात्रै।
हो। हो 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 हो
तर यहाँ अरूमा चाहिँ नि पहिले बन्दोबस्त अनि डोजर, उसलाई चाहिँ बन्दोबस्त पनि गर्नु पर्दैन, जस्ट गरिदियो हुन्छ कि त्यो अवैध हुन् तिनीहरू। त्यसैले तरिका छ, बुद्धि लगाउनुपर्छ, बिस्तारै सोच्नुपर्छ, अलिकति टाइम दिनुपर्छ, गर्नुपर्छ। हतार हतारमा चाहिँ मैले के के नै गर्नु हुँदैन। र दोस्रो कुरा, ए बाबा डेमोक्रेसी हो, डेमोक्रेसीमा तिमी विश्वास गर्छौ भनेदेखि दया गरेर पार्लियामेन्टलाई बाइपास नगर। तिम्रै सांसद नै 181वटा छन् त्यहाँ, र तिमीहरू तिनलाई पनि विचार गर न, तिनको अपमान नगरिदेऊ न यसरी।
हो
अहिलेको सरकारले आफ्नै सांसद यसरी अपमान नगर न, अरूलाई त अपमान गर्यो गर्यो, पार्लियामेन्टलाई त अपमान गर्यो, तर आफ्नै सांसदले किन अपमान गर्छ?
हो
त्यो गर्ने कामै छैन।
हो
सो म भन्छु रवैया फेर, सरकारको अहिलेको रवैया फेर, तिमीहरूको तरिका ठिक छैन, कतै पनि गरे ठिक छैन।
हो
अब जस्तो ट्रेड युनियन खारिज गरे, मलाई एकदम चित्त बुझेको छ, राम्रो कुरा, तर त्यो पार्लियामेन्टबाट ल्याइदिनु पर्थ्यो, अध्यादेशबाट होइन।
हो।
त्यो माने जतिवटा अहिले अध्यादेश ल्याएको छ त्यो सबै पार्लियामेन्टमा आउनु पर्थ्यो, पार्लियामेन्टबाट नै आउनुपर्छ सबै सबै।
विदेशी सङ्गठन खारेज गर्ने ए संसद जनताको सार्वभौम थलो, त्यहाँ छलफल भएर मात्रै अगाडि बढ्नु पर्थ्यो।
माने पार्लियामेन्ट भनेको त डेमोक्रेसी सुप्रिम थलो हो नि त, त्यहाँ त त्यो रहन्जेलसम्म त्यसमा गर्ने भयो। त्यसले गिरिजा बाबुले नि जब राजाले चाहिँ त्यो पार्लियामेन्ट खत्तम पारेको थियो नि ज्ञानेन्द्रले, र उनले चाहिँ त्यो पार्लियामेन्टलाई बिउजाउनु मानेन।
हो
गिरिजा बाबु भन्नुभयो पार्लियामेन्ट नबिउजाउनु छ भने हाम्रो आन्दोलन चल्छ।
हो
कि उहाँले भन्नुभयो पार्लियामेन्ट बिउजाएपछि मात्रै डेमोक्रेसी नि आउँछ भनेर गिरिजा बाबुले जय पार्लियामेन्टले यति महत्त्व दिनुभयो। अनि जब ज्ञानेन्द्रले पार्लियामेन्ट बिउजाए अनि के चाहिँ नि उनले चाहिँ नि एक्सेप्ट गरे कि। सो पार्लियामेन्ट नबिउजाइकन उहाँले पनि डेमोक्रेसी स्थिर छैन भन्नुभयो।
हो
अब अहिले त भएको पार्लियामेन्टलाई यो चाहिँ नि उ गरिरहेका छन्, बाइपास गरिरहेका छन्, गलत हो।
गलत भयो होइन डाक्टर साहब? त्यो अघि एउटा कुरा सुकुम्बासीहरू जसरी अहिले जुर्मुरा उठ्न थालेको थियो, यो देशव्यापी अब ओइलानी अरू पनि यसरी नै अन्धाधुन्द सरकार गयो भने देशव्यापी फेरि अर्को आन्दोलन उठ्न सक्ने सम्भावना कति देख्नुहुन्छ गरिबहरू एकजुट भएर?
यसै गरेर पहिले कम्युनिजम संसारमा आएको हो, यसै गरेर आएको कम्युनिजम यसै गरेर आएको।
हो
र अहिले त खास के देखियो भनेदेखि खास गरी त्यो यिनीहरूले सम्पत्ति जुन देखाए नि आफ्नो, मैले भनेको थिएँ ज्यादै छिटो सम्पत्ति देखाए, 3 महिना लगाएर देखाए भए पनि केही न काम सुरु भइसक्थ्यो। अब देखाइदिए के देख्यो भने धनी धनाढ्य मन्त्रीमण्डल, हरेक मन्त्री धनी धनाढ्य, गरिब सुकुम्बासी जस्तो भूमिहीन हो जस्तोलाई चाहिँ नि यिनले पेल्यो भने अब यहाँ त मुद्दा के भने धनी र गरिबको मुद्दा हुन गइदियो। जुन कुरा हुन पर्ने थियो त्यो हुने बित्तिकै त अनि पुरा अनि कम्प्लिट दबेको कम्युनिजम फेरि उठेर आउँछ। किन कम्युनिजम भने के, गरिब खान नपाउने चाहिँ नि तिम्रो विरोध गर्ने। अब यो चान्स यो सरकारले दियो, कुरा त्यो।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद डाक्टर साहब।